विस्थापित गर्नु हुँदैन, घर भत्काएर खेदाउनु हुँदैन, जनतालाई बेघर बनाउनु हुँदैन भन्ने लाइनमा म स्पष्ट रूपमा छु। पहिलो हाम्रो प्रतिनिधि सभाको पहिलो सदनको पहिलो बैठकमै मैले त्यो चाहिँ एजेन्डा टेबल पनि गरेको छु। त्यसो भएको कारणले गर्दाखेरि खबरदारी गर्ने, सरकारले चाहिँ गरेका कामहरूलाई मूल्याङ्कन गरेर खराब काम गरेको हदसम्म हामीले खबरदारी गर्दै आइरहेका छौँ र खबरदारी गर्ने काममा म जहिले पनि छु। अरू कोही रहला नरहला, तर म चाहिँ तपाईँहरूको पक्षमा रहन्छु। यो चिज हो। किन भन्दाखेरि सबैलाई बासको अधिकार हुन्छ, मौलिक हक हो त्यो संविधानले दिएको। घर बनाएर बस्ने अधिकार सबैको छ। त्यो घरलाई चाहिँ नि एकालासमा आएर राज्यले आतङ्क फैलाउने हिसाबबाट चाहिँ नि आएर भत्काउनु हुँदैन भन्ने लाइनमा हामी छौँ। हामी मेचीदेखि महाकालीसम्म सबैजना एकजुट भएर सरकारले चाहिँ जनतालाई घर भत्काएर बेघर बनाउने जुन सरकारको जुन एक खालको निरङ्कुश कदम छ, त्यसको विरुद्धमा हामी एक भएर बसिरहनुपर्छ। म त्यो भन्न चाहन्छु।